नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी भलाकुसारी गर्ने गरेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। मसँग एकजना व्यक्तित्व, साहित्यिक व्यक्तित्व हुनुहुन्छ। आज गजलको क्षेत्रमा विशेष पहिचान बनाउनुभएका आदरणीय व्यक्तित्व धनराज गिरी मसँग हुनुहुन्छ। उहाँ गजलमा मात्र सीमित हुनुहुन्न, लेखनका अनेक आयाममा उहाँ क्रियाशील हुनुहुन्छ। विशेष गरी चितवनमा स्थायी रूपमा बसोबास गर्नुहुने र प्राध्यापन क्षेत्रमा संलग्न उहाँसँग मैले आजको कार्यक्रमको करिब 45 मिनटको समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। मेरो पनि
खास पछिल्ला दिनहरू कसरी बिताइराख्नु भएको छ?
अब मैले ठाउँ ठाउँमा यही प्रश्नको उत्तर दिँदाखेरि चाहिँ नढाँटिकन भनेको छु, प्रायः जसो मेरो समय फेसबुकले खाइरहेछ है, अब प्राय प्रविधिले।
प्रविधिले।
अब किनकि त्यसको पनि एउटा छुट्टै चाहिँ मजा हुँदो रहेछ। त्यसलाई मैले अरूले देख्दाखेरि धनराज गिरीले समय दुरुपयोग गरिरहेछ जस्तो पनि ठानिन्छ होइन, तर मैले चाहिँ आफ्नै पाराले सदुपयोग पनि गरेको छु, त्यसको बारेमा म पछि भनौँला। र ल्यापटप बिग्रियो अथवा नेट आएन भने अनि म फेरि लेख्छु पनि र पढ्छु पनि। र क्याम्पसमा बिहानमा अब त्यो आफूलाई असाइन भएको पिरियड अहिले चाहिँ अलिक सजिलो छ, नयाँ सेसन के अरे ऊ पढाइ सुरु भएको छैन, एक पिरियड पढाउँछु। बाँकी समय चाहिँ अब यस्तै साथीभाइसँग भेटघाट गर्ने, साहित्यिक कार्यहरूमा जाने होइन। अब एक किसिमले भन्दा सिर्जन धर्मिता नै निर्वाह भइरहेछ। हजुर,
मूल रूपमा धनराज गिरीको पहिचान पनि लेखनकै हिसाबले हो, होइन?
अब त्यतातिर लागियो। अब मैले कसैले सोधेमा मलाई चाहिँ के अरे शैक्षिक ऊ के भन्छ साहित्यिक धनराज गिरी भन्दा म शैक्षिक धनराज गिरी बढी हो है, किनकि मैले अब लामै कालखण्ड गुजारिसकेँ।
हो हो
यहाँ ठट्टै ठट्टा भन्दाखेरि मेरा चाहिँ यहाँ पनाती पुस्ता छन् हेटौँडामा होइन।
हो हो
अब पनाती पुस्तासम्म भइसके पर्ने भनेपछि not a joke. तर यो साहित्यिक लाइनमा लागिसकेपछि अब इष्टमित्रहरूले भनिदिएको हुनाले फेरि अब यो साहित्यको पनि हामीले एउटा क्राइटेरिया बनाएको छौँ, साहित्यकार, साहित्य प्रेमी, साहित्य सेवी है। मैले चाहिँ आफूलाई पछिल्लो दुईटामा राख्छु, साहित्यकार हुने भने not a joke, लामो लामो यात्रा हो, त्यो ठुलो कुरो, ठुलो कुरो।
त्यो साधनाको कुरा रहन्छ त्यसमा, होइन? विशेष गरी गजल लेख्नुहुन्छ, तपाईँका अन्य लेखन पनि छँदैछ, अखबारी लेखनदेखि लिएर तपाईँको अन्य लेखनहरू छँदैछन्, होइन? गजलको सम्बन्धमा अलिकति कुरा गरौँ। जस्तो नेपाली गजलको अहिलेको ट्रेन्ड हेर्दै गर्दाखेरि कतिको सन्तोष अनुभव गर्नुहुन्छ?
यो त यसो हो, मान्छे जातै असन्तोषी हो, किनकि नन सेटिएसन है।
हो
अब त्यो तृप्त भयो भनेदेखि त विकासै हुँदैन है, तृप्त हुने जातै परेन। यो हरेक मामलामा हामी चाहिँ अतृप्त नै रहन्छौँ होइन।
हो हो
त्यो पनि त्यसको नि सकारात्मक पक्ष छ, फेरि आफैलाई अप्ठ्यारो पर्ने गरी अतृप्त हुने होइन है।
हो हो
अब केही गर्नको लागि अतृप्ति पनि चाहिन्छ। र मलाई लाग्छ अब यो सबै कुरालाई हेरेर एउटा कुरो सुभाष बाबुलाई मैले के भन्नुपर्छ भने मेरो अनुभूति, म पनि अब हामी अधिकांश जो टिचिङ प्रोफेसनमा छौँ, साहित्यमा छौँ, मलाई जहाँसम्म लाग्छ अपवाद बाहेक हामी सबै निम्न मध्यमवर्गीय हौँ है।
हो
हामीले चाहिँ दाल डुकु यताउता भनौँ त्यो जठराग्नि होइन, जठराग्निसँग भिन्नको लागि भनौँ हामीसँग सरस्वती माता त खुसी भएन होला, तर लक्ष्मी माता लामो समयसम्म नाखुस भएका पात्रहरू चाहिँ बहुमत है होइन। एकतागत साहित्यकार भन्ने बित्तिकै, टिचर भन्ने बित्तिकै झुत्रे झाम्रे होइन, त्यस्तो झोला भिर्ने, चप्पल पट्याक पट्याक दारी पाल्ने है।
एउटा झोला बोक्ने, दारी पाल्ने।
अब चाहिँ म केमा पुगेको छु भने साहित्यकारसँग पनि कार हुनुपर्छ, साहित्यकार पनि हाइफाई है, सुटेड बुटेड भएर चाहिँ एउटा चाहिँ छुट्टै खालको चाहिँ अब एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न पाउनुपर्छ भन्ने मान्यता त्यतातिर पनि गएको छु म है। अब त्यसले गर्दाखेरि अब हाम्रो गजलमा पनि अब गजललाई जुन एउटा भनौँ 5वटा शेर लेखे भइहाल्यो, 2 लाइन भए भइहाल्यो भन्ने चाहिँ हल्का फुल्का पाराले लिएछ नि होइन।
अलिकति जस्तो तपाईँले कुरा पनि गर्नुभयो, चित्त बुझ्दो अवस्था त छैन, होइन?
हजुर, छैन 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 छैन
तर यसको जस्तो सम्भाव्य स्वरूप चाहिँ कस्तो?
होइन, निराश हुनुपर्ने स्थिति पनि छैन, किनकि यङ जेनेरेसन कसिएर आएको छ।
हो
मैले ठाउँ ठाउँमा जाँदाखेरि अब एउटा पात्रको नाम लिनै पर्छ, त्यो हो पुष्प अधिकारी अञ्जली होइन।
हो
अब उसले एउटा अभियन्ताको रूपमा मैले नि उसलाई के भन्छु, तँ गजलकार त होइनस् भाइ है, तर गजल अभियन्ता होस्।
हो।
तेरो पछाडि एउटा चाहिँ छुट्टै भिड छ होइन। अब गजललाई फेरि बनमारा सनमारा भन्ने स्मृतिहरू पनि अब मेरै आदरणीय चाहिँ दाई हुनुहुन्छ होइन, तर त्यो उहाँले भनेकोलाई हामीले रूपमा मात्र लिएका छौँ, सारमा लिए कसरी छैन, सारमा लिनु पऱ्यो नि त कसै।
सही। हो, तपाईँलाई त्यहीँ रोकेँ मैले अलिकति, जस्तो तपाईँले त्यो जोड्नु पनि भयो, मैले पनि सोध्न चाहिरहेको थिएँ होइन।
हजुर हजुर
अब एकजना चलेका राइटर नै हुनुहुन्छ, अब तपाईँले भनिसक्नुभयो आदरणीय दाई भनेर पनि नामै त नलिउँ होइन, उहाँले it's okay, it's okay.
हजुर, नाम फरक पर्दैन, दुइटैको नाम खगेन्द्र दाईको पनि केही फरक पर्दैन थियो। हजुर
Anyway उहाँले एउटा किताबमै लेखिदिनु भयो गजल लेखकलाई केही टिप्स भनेर गजल नलेख्नु भनेर लाइनै लेखिदिनु भयो होइन।
हजुर, बनमारा झा आहा, त्यो त खगेन्द्र दाईले
खगेन दाइले अब यसलाई कसरी लिने?
होइन। यो यसलाई के भने त्यो यी के अरे उनीहरू पनि त लुनेटिक हुन्, उनीहरूले कुन मुडमा लेखे होइन, जबकि उनीहरूले त्यो लेखे भनेर धनराज गिरीले त मान्दैन नि त, किनकि उनीहरू मलाई टेलिफोन गरेर भाइ बोर लाग्यो दुई चार शेर हो जाए भन्छन् भने होइन।
हो हो
अब त्यो त्यसरी चाहिँ के अरे मैले चाहिँ त्यो अब आउने जेनेरेसनले गजल यस्तो लेखुन् बुध राणाले जसरी लेखुन्, ल बुध राणाको कुन चाहिँ शेरलाई चाहिँ के अरे खोट लगाउने होइन, गजलको नाममा फजल लेखेर चाहिँ के अरे माथिल्लो लाइनले एकातिर अब तल्लो लाइनले उयो हाम्रा पुराना पुराना लोकगीतहरू के होइन, अब त्यो कतै केही मिलेको छैन, के अरे के भन्छ त्यो माछापुच्छ्रे भन्नु मात्रै धौलागिरी अल्का, आज भेट हुनु रहेछ हिजो लाग्यो झल्का, कहाँ छ यहाँ तादात्म्यता, खोइ कनेक्टिभिटी।
हो
अब त्यो माछापुच्छ्रेको हाइट र धौलागिरीको हाइटसँग आज भेट हुनुको चाहिँ के छ, कनेक्टिभिटी चाहियो नि त होइन। अब त्यो कहिलेकाहीँ मैले फेसबुकमा भनौँ भेटघाट हुँदाखेरि अब मलाई चाहिँ के के नजान्ने मान्नेहरूलाई होइन, यसरी कमसेकम दुई लाइनमा मिनिङ आओस् है, र कमसेकम अब गजल वास्तवमा गेयात्मक विधा हो होइन, गाउन मिलोस्, उबड खाबड नलागोस् होइन, दुइटै चाहिँ के अरे के भन्छ एउटा बाउलो चाहिँ हाफ अर्को बाउलो चाहिँ फुल हुनु भएन, दुई लाइन होइन भनेर मैले जाने अनुसार, किनकि अब मैले पहिला नै भनिसकेको छु म गजल गाउँछु, गजल मेरो चाहिँ सिप अनुसार मेरो सीमा अनुसार म लेख्छु, तर गजलको बारेमा है I know ghazal but I don't know about ghazal.
हो, त्यो कुरा त रह्यो नै, अलिकति गजलसँगै सन्दर्भित भएर विविध गजलकारहरूका पनि फेरि आफ्ना धारणाहरू आउने गर्छन् होइन।
हजुर कुरै छैन, त्यो त कुरै छैन,
घनश्याम नेउपाने भन्नुहुन्छ गजलमा चाहिँ बहर भएन भने गजलै हुँदैन।
चाहिन्छ त्यो उहाँको धारणा।
फेरि ज्ञानवाकर दाईको कुरा अर्को छ, उहाँ भन्नुहुन्छ भावअनुसार संरचना हुने हो, ज्यान अनुसार लुगा सिलाउने हो, लुगा अनुसार ज्यान बनाउने होइन भन्नुहुन्छ होइन।
त्यो यो अब के भने उही पसन्द अपनी अपनी ख्याल अपना अपना सबका सुनना अपना करना होइन।
अब यसलाई कसरी लिने?
अब उहाँहरू दुवै अब उही हर पत्थर अपनी जग्गा पर भारी होता है भने जस्तो हामीले के अरे ज्ञानवाकर दाईलाई पनि अन्डर एस्टिमेट गर्न सक्दैनौँ, किनकि उहाँले नै एउटा चाहिँ के अरे ल्याउनु भयो जागरण होइन। अब घनश्याम दाईलाई पनि हामीले चाहिँ अन्डर एस्टिमेट गर्न मिल्दैन होइन। अब तर शास्त्रीय बहर अब यो उतातिर उर्दूमा जाँदा हिन्दीमा जाँदाखेरि चाहिँ वास्तवमा गजल भन्ने बित्तिकै त्यो बहर त आफै जोडिएरै आउँदो रहेछ।
तपाईँको एउटा गजल सुनौँ अनि त्यसपछि फेरि कुरा गर्छु।
गाउँ पिएको छु मैले सहर पिएको छु, कतै बाँकी राखेको होइन है। गाउँ पिएको छु मैले सहर पिएको छु, सुख पिएको छु मैले कहर पिएको छु, न त ओठ न त प्याला उनकै आँखाबाट, न त ओठ न त प्याला उनकै आँखाबाट, प्रेम सुधा सत्य हरेक प्रहर पिएको छु, गाउँ पिएको छु मैले सहर पिएको छु, के के पिए अभागीले त्यो त जान्दिनँ म अरूले है, के के पिए अभागीले त्यो त जान्दिनँ म, मैले भने अमृतको नहर पिएको छु।
नहर पिएको छु,
देख्न सक्छौ हेर्न सक्छौ चिरी मेरो छाती, देख्न सक्छौ हेर्न सक्छौ चिरी मेरो छाती, तुफान अनि सुनामी त्यो लहर पिएको छु।
लहर पिएको छु,
अन्तिम शेर, घातमाथि घात दिए घाउमाथि घाउ, घातमाथि घात दिए घाउमाथि घाउ, उपहार आफन्तको जहर पिएको छु, गाउँ पिएको छु मैले सहर पिएको छु, सुख पिएको छु मैले कहर पिएको छु।
सुख पिएको छु मैले कहर पिएको छु। अर्को एउटा फेरि गजल सुनौँ।
अब यो के अरे मेरो एउटा चलन करिब करिब हामी केही साहित्यकारहरूको चाहिँ के हुन्छ भने त्यो स्थान सापेक्ष परिस्थिति सापेक्ष होइन। अब भोलिको कार्यक्रममा यो मौका मिल्ला नमिल्ला, त्यहाँ सान्दर्भिक होला नहोला, अब म के अरे आफ्नै स्टाइलको आफ्नै उसमा चाहिँ अपनी धुनमै रहता हूँ भने जस्तो म धनराज गिरी स्टाइल, यो धनराजियन स्टाइलमा यो एउटा के अरे पुरै छन्द मिलाएको छ कि छैन त्यो मैले ख्याल गरेको छैन, बहरमै हो यो।
धनराज गिरी स्टाइल। हो।
हाम्रो अब बहर त्यो के के भन्छ त्यो चाहिँ मलाई थाहा छैन है। यो चाहिँ हाम्रो चाहिँ विधाता छन्द। जुन अर्को एउटा गजल मैले मेरो त्यो धेरैले मन पराइयो, कसैको यादमा तडपी सुनिएको छ नि, होइन, फेसबुकमा पनि छ, युट्युबमा पनि छ।
सुनेको गजल
तिनीहरूलाई सम्झेर मैले एउटा बनाएको छु।
करिब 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 आफ्नै लाग्छ होइन?
आफ्नै आफ्नै होइन, करिब करिब होइन, आफ्नै हो। करिब करिब भन्दाखेरि त अलिक किन करिब करिब, उही कभी कभी मेरे दिल में ख्याल आता भनेको रोज क्यों नहीं आता, क्यों कभी कभी भन्दै एउटा त्यही जस्तो है। मकर्रा रापति सम्झी, मकर्रा रापति सम्झी निदाए रातमा साथी, मकर्रा रापति सम्झी निदाए रातमा साथी, चुरेको काखमा पाए, चुरेको काखमा पाए सुनौलो प्रातमा साथी। गढीको चाहना मेरो पियारो दावीले आफ्नै, गढी पुगेको छैन म है, एकछिन गढी जानु छ। गढीको चाहना मेरो पियारो दावीले आफ्नै, घुमेको साथमा तिम्रो, घुमेको साथमा तिम्रो समाई हातमा साथी। सुमार्गी मार्गमा आए मलाई प्रेमले ताने। सुमार्गी परिवारले मलाई माया गर्छ है। अब के आमा असाध्यै श्रद्धेय, दुई भाइ नै अति प्यारा, बुहारीहरू पनि त्यस्तै। अब त्यो एउटा के भन्छ अन्तरङ्गता भनेको कहाँ दिल कहाँ जुड जाए किसे पता होइन। सुमार्गी मार्गमा आए मलाई प्रेमले ताने, पिलाए प्रेमको प्याला, पिलाए प्रेमको प्याला थिए है मातमा साथी। यता साथी उता साथी रमाए काफिया भन्दै, यता साथी उता साथी रमाए काफिया भन्दै, बनाए सेर यो नौलो, बनाए सेर यो नौलो यही बरसातमा साथी। पुरानै गाउँमा आए सुनाए प्रीतको भाका, पुरानै गाउँमा आए सुनाए प्रीतको भाका, भयो थाहा पढे आजै, भयो थाहा पढे आजै बिहानै पातमा साथी। यो रुचन दादालाई यो चाहिँ समर्पण है।
समर्पण।
भरोसा यारको गर्दै जलाए दीप यो सानो, भरोसा यारको गर्दै जलाए दीप यो सानो, यहाँ रम्ने नजम्ने हो, रम्ने पनि होइन जम्ने पनि होइन, यहाँ रम्ने नजम्ने हो अघोरी घातमा साथी। घात गर्नु पनि छैन, खानु पनि छैन है। अन्तिम शेर म मक्तामा आइपुगेँ। सबै मेरा मितेरी छन् यहाँको, यहाँ यो बागका माली, सबै साथी, सबै मेरा मितेरी छन् यहाँ यो बागका माली, म नाच्दै गाउँदै आए, म नाच्दै गाउँदै आए खुसीको खुसीको खातमा साथी, म कर्रा रापति सम्झी निदाए रातमा साथी, चुरेको काखमा पाए सुनौलो प्रातमा साथी। धन्यवाद।
राम्रो। धनराज सर धनराजियन स्टाइल भन्दै हुन्थ्यो, त्यो स्टाइल चाहिँ अलिक बिन्दास स्टाइल जस्तो पनि लाग्छ हामीलाई होइन?
हजुर। होइन होइन,
अलिकति जस्तो तपाईँलाई देख्दै गर्दाखेरि वा तपाईँले रिसाइट गर्ने गजल वा तपाईँले प्रेजेन्ट गरिरहँदाखेरि होइन, आफूमा कुनै पीडा छैन जस्तो फिल आउँछ भनेको एकदम खुलस्त दिइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
यो चाहिँ कसरी हुन्छ?
यो म इकोनोमिक्सको विद्यार्थी नै परेँ। एक च्याप्टर त्यो पढ्दाखेरि पढाउँदाखेरि नै मलाई मन पऱ्यो है। इक्विलिब्रियम अन्डर डिसइक्विलिब्रियम, जिन्दगी त्यही नै हो। किनकि निदा फाजलीले लेखे, भूपेन्द्र सिंहले गाए, कभी किसी को मुकम्मल जहाँ नहीं मिलता, कहीं जमी तो कहीं आसमान नहीं मिलता, होइन? 100% चाहिँ आनन्दमा सम्पूर्ण सफलता भनेको त यो संसारमा कसैले पनि प्राप्त गर्दैन। तर दुख के अन्दर सुख की ज्योति, होइन? पीडामा पनि रमाउने प्र्याक्टिस हो। म त्यो अभ्यासमा छु र अरू इष्टमित्रहरू जो मेरो सम्पर्कमा छन्, जो धनाढ्य पनि छन् तुलनात्मक रूपमा है, त्यसलाई पनि अब कम्पेरिटिभली पैसा कति भए पुग्छ सुभाष, हामी पनि के भोगे बसेका छैनौँ। कोही एलबी दाई के हो त्यो, त्यसको परिभाषा के हो, होइन?
धनाढ्यको डेफिनेसन पनि के हो होइन?
उइसो पऱ्यो भनेदेखि म अगाडि नै भनिदिने मोडमा छु। विनोद चौधरी भेट्यो भने विनोदजी यो संसारको यो देशको सबभन्दा गरिब मान्छे तपाईँ, तपाईँलाई जति पैसा भए पनि पुग्दैन, सबभन्दा धनीमा मलाई पैसा चाहिँदैन भनिदिने मोडमा छु म, है। त्यस पनि आफ्नो ठाउँमा मिनिङ होला, होइन? अब मैले चाहिँ के गरेँ भने सुभाष बाबु, म पनि एउटा त्यस्तो मोडबाट गुज्रिएको छु। अहिले जस्तै बाइद एउटा कुरा गरिहालौँ, त्यो के अरे प्रसङ्गवश चल्दा राम्रै होला उपन्यास यो सुबिन भट्टराईलाई खालि यस्तो यस्तो लेख्छ भन्ने खालको चाहिँ यङ जेनेरेसनलाई मात्र लेख्छ भन्ने चाहिँ उसलाई लागेको छ, होइन? तर अहिले जुन प्रिय चाहिँ सुफी आयो नि, जसले पढे नि हुन्छ, त्यहाँ त्यो करिब करिब त्यो उसले मेरै कथा लेखाएको छ भने पनि हुन्छ। हरेक मान्छे त्यो मोडबाट गुज्रिएको हुन्छ। म पनि पीडाको सागरमा पौडेर त्यहाँबाट चाहिँ उम्किएको हो। त्यसो हुँदाखेरि चाहिँ किन चाहिँ के अरे बिन्दास नहुने?
फेरि पनि जोडिनेछु।
हजुर।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ धनराज गिरी, एकजना बिन्दास लेखक जस्तो पनि हो। अहिले भर्खर पनि कुराकानी भयो, उहाँ जस्तो भित्र हुनुहुन्छ त्यस्तै प्रेजेन्ट गर्छु भन्ने विश्वास राख्नुहुन्छ। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।